नेकपा एमाले गुल्मीको 12औं जिल्ला अधिवेशनको उद्घाटन सत्र मंगलबार भव्य रूपमा सम्पन्न भएको छ। अधिवेशनको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा एमाले कार्यकर्ताहरूको अपार भिड थियो। नेताहरूको भनाई राख्नु पूर्व सर्वप्रथम त्यस भिडको एक झलक। उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता प्रदीप कुमार ज्ञवालीको भनाई यस्तो थियो।
च्याप्प समाएर राख्न सकिएला त बाँकीको अवधिभरि? तपाईहरुको मनमा मनज्ञ प्रश्नहरू छन् र ती प्रश्नहरूको जवाब औपचारिक स्टेटमेन्टले होइन, औपचारिक मन्तव्यले होइन, लिखित कागजले होइन, व्यवहारले पुष्टि गर्ने कुरा हो। मलाई लाग्छ कमरेड प्रचण्डले एउटा कुरालाई गम्भीरतापूर्वक हेक्का राख्नुभएको होला भन्ने मलाई लाग्छ। अलिअलि कुराकानी गर्दाखेरि त्यो अनुभूति पाइन्छ। माओवादी आन्दोलन एउटा उत्कर्षमा आयो, तर 15 वर्षमै त्यो एक किसिमले भन्यो भने ठुलो एउटा सङ्कटको बिचबाट पनि गुज्रिरहेको छ। 2064 सालमा कुल 240 निर्वाचन क्षेत्रमध्ये उहाँहरूले एक्लै 120 सिट जित्नुभयो। हामी त जम्मा 33 सिटमा तपाईँहरूले बिउ राखिदिनु भएको थियो, अलिअलि बिउ जोगाइयो त्यति बेला। 6 वर्षपछि अनि पपुलर भोट 30%, 6 वर्षपछि 70 सालमा संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा 120 सिट घटेर 26, पपुलर भोट 30% घटेर 15, 74मा पपुलर भोट घटेर 13, अहिले पपुलर भोट घटेर 11। पार्टी एकातिर पार्टीको स्थिति यो बन्दै गइरहेको छ। अर्कोतिर 2074 सालमा नेकपा एमाले र माओवादी हामी तालमेल गरेर चुनावमा लड्यौँ। माओवादीको भागमा 57वटा निर्वाचन क्षेत्र परेका थिए प्रतिनिधि सभामा, 36 सिटमा उहाँले विजय हासिल गर्नुभयो, करिब करिब 2/3 जस्तो। अहिले 6 दल मिल्दा माओवादीको भागमा 48 सिट परेको थियो। रिजल्ट कति आयो? 18, झन्डै झन्डै 1/3 जस्तो। भनेपछि मतको ट्रेन्ड कता छ? काङ्ग्रेससँगको तालमेलले काङ्ग्रेसको मत ट्रान्सफर भएको छ कि छैन? वामपन्थीहरूसँग तालमेल गर्दा त्यो मत ट्रान्सफर भएको छ कि छैन? यी धेरै कुराहरू पक्कै पनि उहाँले हिसाब किताब गर्नुभएको होला भन्ने मलाई लाग्छ। हामीले शङ्काको सुविधा दिएका छौँ र यो सरकार जुन सङ्कल्प र जुन 13 बुँदा 12 बुँदाको एउटा चाहिँ नीतिगत प्राथमिकताको जगमा बनेको छ, त्यसप्रति हाम्रो फुल फ्लेज समर्थन छ। त्यो कुरामा दृढतापूर्वक उभिरहँदासम्म हाम्रो तर्फबाट पूर्ण रूपले यो सरकारलाई सफल बनाउन र यो सरकार मार्फत जनतामा यो एकदमै मुर्झाएका सपनालाई फेरि जगाएर यो देश बनाइन्छौँ भन्ने कुराको आत्मविश्वास जगाएर हामी अगाडि बढ्न चाहन्छौँ। पार्लियामेन्टमा हाम्रो जम्मा जम्मी उपस्थिति सबै वामपन्थीहरूको जोड्दा पनि 122 जना हो। 122 जनाले सरकार बन्छ र 122 जना एकातिर हुन्छौँ भन्नुको अर्थ अरू सबै अर्कोतिर जाउँ भने होइन र, त्यो मूर्खता हामी गर्दैनौँ। अहिले जुन 5 दल 6 दल मिलेर हामीले यो सरकार बनाएका छौँ, यसलाई टिकाउँछौँ। ढिलो चाँडो जुन काठको बोक्रा हो त्यही काठमा त लाग्छ लाग्छ, तर अहिले नै एकताको नाउँमा हामी धेरै हतार गर्दैनौँ। हिजो हामीलाई अलिकति त्यसले झस्का पनि पारेको छ। हामी विश्वासको वातावरण निर्माण गर्दै अगाडि बढ्न चाहन्छौँ। त्यसबारे तत्कालीन पार्टी एकता, तत्कालै वामपन्थी ध्रुवीकरण होइन, यो सरकारलाई सफल बनाउने र यो सरकार मार्फत जनतामा एउटा विश्वास जगाउने र 2084 सालको निर्वाचनको तयारी गर्ने अहिलेको हाम्रो कोर्स यो कुरामा छ। राष्ट्रिय राजनीतिको बारेमा मैले उनीहरूलाई यति मात्रै भन्दा पुग्छ जस्तो मलाई लाग्छ। यो सरकार बनाइरहँदा नेकपा एमालेको मनमा कुनै स्वार्थ छैन। धेरैले अनुमान गरेका थिए, गृह मन्त्रालयको लफडाले, अर्थ मन्त्रालयको लफडाले, आलो पालोको लफडाले यो सरकार बन्दै बन्दैन, बन्यो कि त भोलिपल्टै सिद्धिन्छ। नेकपा एमाले भन्यो हामीलाई देश बनाउने मात्रै चिन्ता छ, जुन जुन मन्त्रालय तपाईँहरूले लिनुहुन्छ तपाईँहरूले लिनुहोस्, छोडेका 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 मन्त्रालय हामीलाई दिनुहोस्। जनताको सेवा गर्नका लागि कुनै मन्त्रालय ठुलो कुनै मन्त्रालय सानो भन्ने हुन्न। हामी तपाईँहरूले कुर्सी दिनु भएन भने पिर्कामा बसेर, पिर्का दिनु भएन भने भुइँमा बसेर पनि जनताको सेवा गर्छौँ।
छलक्क हामीले सरकार बनायौँ। नेकपा एमालेको देशको रूपान्तरण बाहेक यो सरकार बनाइरहँदा अर्को कुनै कुरा छैन। धेरैले भने अब आलो खोलाहरूमा गडगडाएर खोलो आउँछ, पानी आउँछ। सत्यवतीका साथीहरू त पीडितै हुनुहुन्छ, चन्द्रकोटका साथीहरू त पीडितै हुनुहुन्छ। त्यो पीडा मुसिकोट हुँदै बागलुङ रुकुमसम्म जान्छ। गहरे खोला अहिले पानी तिर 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 मात्रै बगिरहेको होला। अब असारदेखि लिएर भदौसम्म हुर्मत काट्छ त्यसले, तर त्यो कुनै नदी होइन। आउँछ एउटा भेल कहिलेकाहीँ, त्यसै हो। नयाँ भन्ने साथीहरूलाई पनि तपाईँहरू ठिक्क हो है, साह्रै धेरै बेलुन फुलिए जस्तो फुलिन जरुरी छैन भन्ने कुरा जनताले राम्रै जवाफ दिए। राप्रपाले पायो, दिन तोकेर राजा ल्याउँछु भनेको पार्टीले पायो। इलाममा 400 र बझाङमा 267 भोट। नेपाली जनताको ट्रेन्ड के रहेछ भन्ने कुरा त्यसले एउटा स्पष्ट पार्यो। जो होस्, राष्ट्रिय राजनीतिलाई वास्तवमा उपनिर्वाचनले एउटा ट्र्याकमा ल्याउने काम गरेको छ। कतिपय साथीहरूले भन्दै थिए अब सरकारमा सङ्ख्या कति छ, सरकारलाई समर्थन गर्ने भन्यो भने रवि लामिछानेजी के भन्ने भने होइन कि होइन, जस्तो एमालेको 79, माओवादी एमालेको त्यति बेला 78, एमालेको 78, माओवादीको 32, रासोपाको 21 भन्दै गर्दै आउनु पर्यो नि त सङ्ख्या गन्दा। होइन कि होइन, हामी 21 होइन 22 गर्नुहोस् न, 22 त कसरी भयो, तपाईँ त 21 हुनुहुन्छ। अब 15 दिन त बाँकी छ, वैशाख 15 गतेपछि त हामी 22 कि 22, त्यस्तो ढङ्गको एउटा उहाँहरूको प्रचार त्यस्तो थियो। राप्रपा त यस्तो गर्दै थियो, मानव दिन तोकेर फल्लो दिन ल्याएर राजालाई सिंहदरबारमा राख्ने हो कि नारायणीमा राख्ने हो भने जस्तो गरिकन उसले दिन तोकिरहेको अवस्था थियो। चुनावले एकैसाथ धेरै कुराहरूलाई जवाफ दियो। नयाँ भन्दैमा, एकछिन एउटा भेल आयो भन्दैमा त्यो दिगो हुँदैन।
त्यस्तै नेकपा एमालेका सचिव गोकर्ण विष्टको भनाई यस्तो थियो।
नेपाली काङ्ग्रेसले समाजको रूपान्तरकारी अगुवाई गर्न सक्छ, न नयाँ पार्टीहरूले एउटा निश्चित सिद्धान्त र विचारका आधारमा मुलुकको परिवर्तनको अगुवाई गर्न सक्छन्। यसका लागि नीति सिद्धान्त विचार दृष्टिकोणमा आधारित भएर देशलाई रूपान्तरण गर्ने कुराको अगुवाई गर्ने पार्टी भनेको नेकपा एमाले मात्रै हो। यो पार्टी चाहिएको छैन, मुख्यमन्त्री भए हुन्छ। तपाईँहरूले समाचार पढ्नुभयो होला नि त। हामी त त्याग गर्न आएको, हामीले के खोजेका छौँ र त्यही मुख्यमन्त्री त खोज्या हो। अब केन्द्रमा एउटा सिट ल्याएको स्वतन्त्र व्यक्तिले भन्ने छ, मैले त त्याग गर्नको लागि राजनीति गरे हुँ, मैले के खोजेको छु र त्यही चाबो यति प्रधानमन्त्री खोजेको छ, मलाई प्रधानमन्त्री बनाइदिएर हुन्छ। आज यही प्रकारको अवस्था रहने हो भने सरकारमा जाउँला, झन्डा फहराउला, त्यो फरक विषय हो, झन्डा फहराउला, तर 50 वर्षसम्म सरकारमा सामेल भए पनि एमालेको बहुमत हुन सकेन भने देशले परिवर्तन प्राप्त गर्दैन, देशमा परिवर्तन हुँदैन, देशमा प्रगति हुन सक्दैन। त्यसका लागि हामीले नयाँ ढङ्गले सोच्नुपर्ने कि नपर्ने, या त अरूका नीति कार्यक्रमसँग कम्प्रोमाइज गर्नु पर्यो, विकास जे होस्, परिवर्तन जे होस्, जनताको जीवन के होस्, कम्प्रोमाइज गर्नु पर्यो, या त कुनै पनि शर्त।
समारोहमा सो पार्टीका अर्का सचिव तथा लुम्बिनी प्रदेश कमिटी इन्चार्ज पद्मा अर्याल, केन्द्रीय सदस्य तथा गुल्मी जिल्ला इन्चार्ज सूर्य थापा, केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री दिनेश पन्थी, अर्का केन्द्रीय सदस्य गणेश खनाल लगायतका नेताहरूले सम्बोधन गरेका थिए। उद्घाटन सत्र सकिएसँगै एमाले गुल्मीको अधिवेशन बन्द सत्रमा प्रवेश गरेको छ। जिल्लाका दुवै नेता ज्ञवाली र विष्टले सहमतिमै नेतृत्व टुङ्गाउनेमा जोड दिएका छन्। तर अधिवेशनसँगै निवर्तमान बनेका पार्टी अध्यक्ष बालसिंह काउछरा जिल्लादेखि प्रदेश र केन्द्रसम्म विद्यार्थी राजनीतिको नेतृत्व सम्हालेका युवा नेता हिरा येसीले अब नेतृत्व सम्हाल्ने पालो युवाहरूको भन्दै अध्यक्ष पदमा दावी गरेपछि एमाले गुल्मीको अधिवेशन निकै पेचिलो र कडा प्रतिस्पर्धी मानिएको छ।
जिल्लाभरबाट अधिवेशनका लागि करिब 700 जना प्रतिनिधिहरू सहभागी रहेको नेकपा एमाले पार्टी सचिव तथा प्रचार विभाग प्रमुख गणेश श्रीपालीले जानकारी दिनुभएको छ। विगतमा अध्यक्ष केपी शर्मा ओलीबाट कतिपय पुराना नेताहरूलाई पेल्दै पार्टी फुटाउने प्रवृत्ति विरुद्ध बोल्ने यहाँका संस्थापन पक्षकै नेता कार्यकर्तालाई समेत आशंकाको भरमा पालिका स्तरको प्रतिनिधि छनौटमा बाइपास गरेबाट कार्यकर्ताको ठूलो पंक्ति असन्तुष्ट देखिएको त्यस पार्टीभित्र चर्चा चलेको छ। सहकर्मी सालिक खत्रीका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।